नमस्ते, गुड इभिनिङ। अनि के छ खबर, सन्चै हुनुहुन्छ? म चाहिँ 12 घन्टा ड्युटी गरिसकेर अहिले कोठातिर जाँदैछु। अनि रासन पनि सकिएको छ एक हप्ताको लागि। रासन पनि किन्ने हो। बिचमा सायद म मार्केटतिर जान्छु होला। अनि साथीहरू पनि पछाडि आउने हुनुहुन्छ। यो चाहिँ म अनि साथीहरू सबै जाने बस हो। सबैको तयारी हुँदैछ बसमा चढ्ने, रुमतिर जाने। भाइ पहिला नै, भाइ चाहिँ सधैँ ढोकामा उभिने भाइ हो यो फेरि। हाँसिरहेको। गाडीमा हामी बसिसकेको, तर आज चाहिँ गाडी मात्र एउटा गाडी आयो, त्यही भएर अलिक गाह्रो भएको छ। सबै दुईवटा गाडी आउनु पर्ने हो। यसरी जानु परेको छ गाडीमा चाहिँ। छुट्टी भएर रुम फर्किँदा चाहिँ निकै रमाइलो हुन्छ गाइस। आफ्नो आफ्नो तालमा सबै साथीहरू।
हेलो गाइस, आज चाहिँ हामी सन्डे ड्युटी गरेर आएको। दुईटा बसले ल्याउने मान्छेहरू, साथीहरू एउटै बसले आयो क्या, होइन? हो। बाई।
मातारी झरिसकेको साथीहरू, अहिले चाहिँ हामी चाहिँ सब्जी लिनलाई जाँदै हो एक हप्ताको लागि। मेरो पछाडिहरू साथीहरू सबै आउँदै हुनुहुन्छ। हामी कहाँ हिँडेको भन्नुहोस् त? कहाँ हिँडेको हामी?
हजुर, मार्केट जान, हजुर, मार्केट।
मातारी के गर्न?
मातारी जान हजुर, हामी सामान किन्न जान लागेको है, सन्डे छुट्टी भएर। अब हामी रासन पनि लिन जान लागेको छौँ।
रमाइलो हुन्छ है गाइज। सबै हामी 12 घन्टा ड्युटी गरेर अहिले चाहिँ मातारी सब्जी लिन हिँडेको। मैले चाहिँ सामान लिनको लागि ट्रली लिएर जाँदैछु। मेरो पछाडि सबै आइसक्नुभयो साथीहरू। अब के के लिने हो म हेर्छु है। मैले एक हप्ताको लागि चाहिँ रासन लिइसकेँ। अब रुममा चाहिँ कसरी लैजाने भनेर त्यसमा अलिक टेन्सन छ, कसरी लैजाने हो। सबै लिइसकेको छु, एक्लै यसरी कसरी लैजाने। गाइज, ए ल, यसरी बोकेर हिँड्न पर्छ है। सबै किनिसकेको सामानहरू चाहिँ होइन, अब हातमा सकिँदैन बोक्न, यसरी बोकेर हिँड्ने हो। एक हप्ताको लागि रासन आयो। कम्पनीमा 12 घन्टा ड्युटी गर्यो, अनि ड्युटी गरिसकेर एक हप्ताको लागि रासन पनि लिने। रासन लिइसकेपछि म बाटोमा हिँड्दैछु। अनि म कोठामा पुग्नलाई चाहिँ अझ लाग्छ 5 मिनट। बिल्डिङ चाहिँ यही हो, अब यही माथि जाने हो 4 फ्लोरमा।
साथीहरू, ल म चाहिँ फाइनल्ली सामान लिएर कोठामा आइपुगेँ। धन्यवाद हजुर।